दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द सपागाई। आज मिति विक्रमसम्म 2082 भदौ महिनाको 1 गते आइतबार, यस पेसामा 2025 अगस्त 17 तारिक। यसैगरी आज भदौ कृष्ण नवमी तिथि सँगै आज सिंह संक्रान्ति पनि रहेको छ। सदा झैँ आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न काण्डमा मुछिएका नेताहरू, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, खेल खबर लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो राजनीतिक घटनाक्रमप्रति तपाईँको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेलाई भैरवाबाट नक्खु कारागार पुर्याइएको प्रसङ्गबाट। सहकारी ठगी प्रकरणमा पूर्वपक्षको लागि रूपन्देही कारागारमा रहेका रासोपा सभापति रवि लामिछानेलाई ललितपुर स्थित नक्खु कारागार स्थानान्तरण गरिएको छ। लामिछानेलाई शनिबार रूपन्देही कारागारबाट नक्खु कारागार ल्याइएको छ। लामिछानेलाई काठमाडौँ ल्याउँदा त्रिभुवन विमानस्थल र नक्खु कारागार बाहिर ठूलो संख्यामा समर्थकहरू जम्मा भएका थिए। नक्खु कारागार पुर्याउँदा लामिछानेका समर्थकहरूले उनको पक्षमा नाराबाजी गरेका थिए। समर्थकहरूको भिडलाई छल्दै प्रहरीले अर्कै बाटो भित्राएको थियो। लामिछाने बुटोल स्थित सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 25 देखि पूर्वपक्षको लागि रूपन्देही कारागारमा थुनामा रहेका थिए। लामिछानेले नक्खु कारागारमा स्थानान्तरणको लागि जेठ 14 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दिएकोमा अदालतले जेठ 16 गते अनुमति दिएको थियो। अदालतले अनुमति दिएको लामो समयपछि कारागार व्यवस्थापन विभागले शुक्रबार स्थानान्तरणको निर्णय गरेपछि लामिछानेलाई शनिबार नक्खु कारागार पुर्याइएको हो। भैरवा कारागारबाट अड्डासार गरेर ललितपुरको नक्खु कारागार स्थित आरसीसी ब्लकमा उनलाई राखिएको छ। विगतमा यही ब्लकमा रौतहट विस्फोटका आरोपी अफ्ताब आलमलाई पनि राखिएको थियो। उनी उच्च अदालतले सफाई दिएपछि थुना बाहिर रहेका छन्। कारागार स्रोतका अनुसार रविलाई राखिएको ब्लकमा करिब 400 कैदीबन्दी राखिएको छ। रविलाई त्यो ब्लकको एउटा छुट्टै कोठामा राखिने आन्तरिक प्रशासनले जनाएको छ। आन्तरिक प्रशासन कारागारको कैदीबन्दीले नै चलाउने गर्छन्। नक्खु कारागारमा एक अधिकारीले भने अरू कैदीबन्दीलाई झैँ उहाँले पनि सुविधा पाउनुहुन्छ। संरचनाका हिसाबले पनि भैरवा भन्दा नक्खु कारागार सहज र सुरक्षित रहेको छ। अदालतले जेठ 16 गते अनुमति दिए पनि उनको अड्डासार हुन सकेको थिएन। त्यसपछि उनलाई शनिबार भैरवाबाट बुद्ध एयरको विमानबाट काठमाडौँ पुर्याइएको थियो। ललितपुरको नक्खु कारागारमा उनलाई पुर्याउँदा रविमाथि राजनीतिक प्रतिशोध साधिएको भन्दै समर्थकहरूले चर्को नाराबाजी गरेका थिए। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आफूलाई राजनीतिक प्रतिशोधको आधारमा जहाँसुकै लगे पनि नडराउने बताएका छन्। शनिबार रूपन्देही कारागारबाट काठमाडौँ स्थानान्तरण हुने क्रममा उनले आफू विरुद्ध राज्य संयन्त्र प्रयोग गरेर प्रतिशोध साधिएको बताउँदै मंगल ग्रह नै पुर्याए पनि आफू नडराउने बताए। रासोपाका प्रवक्ता मनिष झाका अनुसार भैरवा विमानस्थलमा भएको छोटो भेटमा लामिछानेले उच्च मनोबलका साथ उक्त कुरा बताएको बताए। राजनीतिक प्रतिशोधले यिनीहरूले मंगल ग्रह नै लगे पनि म डराउँदिन, यो त मेरो देश हो, मेरो भूमि हो, उनको भनाइ रहेको छ। जसरी सक्छन् जता सक्छन् लग्न देऊ, मलाई केही फरक पर्दैन। कृष्ण जन्माष्टमीकै दिन कारागार सारिएका लामिछानेले आफू 126 दिन बसेको रूपन्देही कारागारको कोठाको भित्तामा एक दार्शनिक सन्देश पनि छोडेको बताए। लामिछानेले भने, मैले बसेको कोठाको भित्तामा लेखेर आएको छु, अब कृष्ण जन्मने छैन, जन्मेकाहरूले नै कृष्ण बन्नु पर्नेछ। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा गत चैत 25 गतेदेखि पूर्वपक्षको लागि उनी थुनामा रहेका थिए। अदालतले करिब 40 दिन अघि नै सरुवाको अनुमति दिए पनि प्रक्रिया रोकिएको थियो।
अधिवक्ता स्वागत नेपालले भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने कानुन बनाइनुपर्ने बताएका छन्। रिपोर्टर्स क्लब नेपालमा आयोजित साक्षात्कार कार्यक्रममा बोलेका उनले भ्रष्टाचार अन्त्यको अन्तिम विकल्प भनेकै मृत्युदण्ड नै रहेको बताए। उनले पूर्वीय दर्शनले मृत्युदण्डलाई स्वीकार गर्ने बताए। तत्कालीन समयमा मनुस्मृतिले बलात्कारीको लिङ्ग काट्नुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै उनले भ्रष्टाचारको अन्त्यको लागि एउटा मात्र विकल्प मृत्युदण्ड रहेको दाबी गरेका छन्। भ्रष्टाचारीको सन्दर्भमा पूर्वीय दर्शनले मृत्युदण्ड दिन्छ, मृत्युदण्ड नमान्ने हिन्दू हुँदैन, हिन्दूले मृत्युदण्ड दिन्छ, हाम्रो दर्शन दण्डको हो। विश्वको सबैभन्दा पहिलो संविधान यो भूमिमा बनेको थियो। साथै उनले प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणमा आउँछु आउँछु भनेपछि बल्ल बल्ल निमन्त्रणा पाएको बताए। भारतमा 10 वर्षको अवधिमा 2 जना प्रधानमन्त्री हुँदा नेपालमा भने 11 जना पुगेको बताए। अहिले देशमा परराष्ट्र नीति सही नरहेको उनको भनाइ रहेको छ। त्यस्तै सहकारी ठगी र सङ्गठित अपराध मुद्दाको पूर्वपक्षको लागि रूपन्देही कारागारबाट सरुवा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको जेल सरुवालाई उनले आगामी कार्तिक 17 रूपन्देही 3 हुन गइरहेको प्रतिनिधि सभाको उपनिर्वाचनको प्रभावको रूपमा लिएका छन्। लामिछानेलाई कुनै दया मायाले जेल सारिएको नभई उनलाई जहाँ राखी राखे रासोपाको भोट बढ्ने खतरालाई मध्यनजर गरेर यस्तो नीति अपनाइएको उनको दाबी रहेको छ। सरकारमै रहेको दल नेपाली काङ्ग्रेसका शीर्ष नेता डाक्टर शेखर कोइरालाले सत्तारूढ दल नेकपा एमालेको स्वार्थमा खाली जग्गा मास्ने गरी भूमि सम्बन्धी विधेयक ल्याइएको आरोप लगाएका छन्। काठमाडौँमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै उनले खाली जग्गामा एमालेको आँखा जाने गरेको बताए। गोकर्ण रिसोर्ट, तत्कालीन राजा वीरेन्द्रको सम्पत्ति, गिरिबन्धु टी स्टेट, पोखराको लिचीबारी लगायतमा एमालेको आँखा गएको बताएका छन्। जहाँ खाली जग्गा देख्यो त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। गोकर्ण रिसोर्ट हेर्नुस्, राजा वीरेन्द्रको सम्पत्तिमा एमालेको आँखा हेर्नुस्, पोखराको लिचीबारी हेर्नुस्, गिरिबन्धु टी स्टेट हेर्नुस्, जताततै एमालेको मात्र नाम सुनिन्छ। साथै उनले घुस डिल प्रकरणमा संघीय मामिला मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए पनि सोही प्रकरणमा मुछिएका भूमि सुधार मन्त्री बलराम अधिकारी जबरजस्ती पदमा बसिराखेको बताए। एमाले कास्की जिल्ला कमिटिले नै भूमि मन्त्री अधिकारीको राजीनामा माग गर्दा समेत काङ्ग्रेस बोल्न नसकेको उनको भनाइरहेको छ। उनले सरकारले 7 बुँदे सहमति अनुसार काम नगरेको बताए। साथै निजामती सेवा विधेयकको कुलिङ अफ पिरियड हटाउने खेल एमालेबाटै भएको आरोप लगाएका उनले एमाले छलकपट बाहेक केही नगरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले 2084 को चुनाव आफ्नो पार्टीको पक्षमा हुने दाबी गरेका छन्। मेलुङ सैलुङ काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले देशैभरि रासोपाको माहौल बनेपछि काङ्ग्रेस र एमाले गाली गर्न थालेको टिप्पणी गरे। उनले भने, प्रधानमन्त्री, मन्त्री, सांसदहरू सबैले हामीलाई गाली मात्र गर्छन्। सदनलाई हेर्दा यो देशको प्रमुख प्रतिपक्षी दल नै रासोपा हो जस्तै भान भएको छ। संख्याको हिसाबले हामी जम्मा 21 जना सांसद हो, त्यसमाथि रविजीलाई निलम्बित गरिदिएका छन्। एकजना उपसभामुख हुनुहुन्छ, बाँकी रहेका 19 जना मुस्किलले 6% सांसद 19 जनामाथि यति गाली वर्षन्छ, याद गर्नुहोला। उनले देशको व्यथितिको कारण राष्ट्रिय स्वतन्त्र पार्टी नै हो जस्तो गरेर काङ्ग्रेस एमालेका नेताहरू आफूहरूलाई गाली वर्षाउने गरेको बताएका छन्। उनले थपे, अहिले काङ्ग्रेस र एमालेको डर भनेको 19 को सट्टा 2084 मा 190 आउने भए यिनीहरू भन्ने हो। 19ले त यस्तो धौधौ पार्छन्, 19ले त यस्ता अप्ठ्यारा अप्ठ्यारा प्रश्न सोध्छन्। 190 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद प्रतिनिधि सभामा हुँदा के हुन्थ्यो होला र 3 महिना सरकारमा हुँदा बेचन झा समातिन्छ र सरकार गिर्छ। उनले आफू 20 दिन शिक्षा मन्त्री हुँदा पनि कहिल्यै किताब समयमा नपुगेका कालीकोट र जाजरकोटमा समेत पुर्याएको दाबी गरेका छन्। ललितपुरको महालक्ष्मी स्थान स्थित मितेरी सेभिङ एन्ड क्रेडिट सहकारी ठगी प्रकरणमा आज आइतबार जिल्ला अदालतमा मुद्दा दायर हुने भएको छ। जिल्ला सरकारी वकिल कार्यालय ललितपुरले ललितपुर जिल्ला अदालतमा 11 जनालाई प्रतिवादी बनाएर आज आइतबार मुद्दा दर्ता गर्न लागेको हो। प्रतिवादी बनाइएकाहरूमध्ये ज्योतिबहादुर भण्डारी, सुभाष खत्री र सुरेश अधिकारी पक्राउ परिसकेका छन् भने नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङकी पूर्व ज्योति गुरुङ फरार रहेकी छन्। उनी अमेरिकामा रहेको बताइएको छ। ज्योतिसहित बाँकीलाई फरार प्रतिवादी कायम गरेर मुद्दा लगिने जिल्ला सरकारी वकिल कार्यालयका सूचना अधिकारी भरत कुमार मैनालीले जानकारी दिएका हुन्। सीआईबीले 6 अर्ब 17 करोडसम्मको बिगो दावी गरेको छ। सीआईबीको प्रतिवेदनमा पक्राउ परेका सुभाषलाई मुख्य योजनाकार किटान गरिएको छ। उनको हकमा सबैभन्दा धेरै 6 अर्ब 17 करोड रुपियाँ बिगो दावी कायम गरिएको छ। ज्योतिबहादुर, सुरेश लगायतलाई भने 17-17 करोड बिगो दावी गरिएको छ। यही सहकारी प्रकरणमा जोडिएका काङ्ग्रेसका उपसभापति गुरुङलाई भने सीआईबीले प्रतिवादी बनाएको छैन। सीआईबीले उनीसँग दुई पटक बयान भने लिएको थियो। त्यसअघि एमालेका सांसद सूर्य थापा नेतृत्वको सहकारी सम्बन्धी छानबिन गर्न बनेको संसदीय विशेष समितिले धनराज विरुद्ध पनि छानबिन गरिनुपर्ने भन्दै सरकार समक्ष सिफारिस गरेको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी समस्या समाधानमा सरकार सक्रिय रहेको बताउँदै हालसम्म 6700 जनाको बचत फिर्ता भएको बताएका छन्। साथै उनले संवैधानिक व्यवस्था अनुसार भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन भूमि सम्बन्धी विधेयक सदनबाट पारित गर्ने प्रयास भएको बताएका छन्। मन्त्री अधिकारीले घर जग्गा व्यवसाय गर्न अनुमति लिएका कम्पनीले हदभित्रको जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ अपार्टमेन्ट निर्माण गरी बिक्री गर्न पाउने कानुनी व्यवस्था मिलाउन तथा भूमिहीन, दलित र सुकुम्बासीलाई जग्गा उपलब्ध गराउन तथा अव्यवस्थित बसोबासीलाई व्यवस्थापन गर्न विधेयक प्रस्तुत गरिएको बताएका छन्। भूमि सम्बन्धी विधेयक संसदीय समितिमा विचाराधीन अवस्थामा रहेको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दल काङ्ग्रेस एमालेलाई भूमाफिया र बिचौलियाको उपनाम दिएका छन्। पत्रकार ऋषि धमलासँग कुराकानी गरेका उनले अहिले बिचौलियाहरूले सरकार चलाइरहेको र प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाहरू पुग्ने गरेको बताएका छन्। काङ्ग्रेस एमाले भनेकै भूमाफिया बिचौलियाहरूको राज्य हो, बिचौलियाहरूको पार्टी हो, बिचौलियाहरूले सरकार चलाएका छन्। साथै उनले सरकारको एकदम ठुलो अहंकार र दम्भ रहेको बताए। बिचौलियाहरू र भूमाफियाहरूले सरकारमा नाङ्गो नाच देखाइरहेको उनको आरोप रहेको छ। राज्यले बिचौलिया र ठगहरूको संरक्षण गरिराखेको बताएका अध्यक्ष यादवले अहिले आएकै अवस्थामा भूमि विधेयक पास हुन नदिने बताएका छन्। नेपाली काङ्ग्रेसका युवा नेता तथा मधेस प्रदेश सरकारको घुमौँ मधेस बुझौँ मधेसका संयोजक विकास कुमार ठाकुरले मधेस प्रदेश काङ्ग्रेसका सभापति कृष्ण यादव र पार्टीका केन्द्रीय सहमहामन्त्री महेन्द्र यादवले पार्टी सभापति शेरबहादुर देउवा र सिंगो पार्टीलाई बदनाम गराएको भन्दै नेता द्वय यादवलाई निलम्बन गर्न माग गरेका छन्। थमन विक हत्याका अभियुक्त देवेन्द्र यादवलाई काङ्ग्रेसमा प्रवेश गराउन भूमिका खेलेको भन्दै ठाकुरले यादव द्वयलाई निलम्बन गरिनुपर्ने बताए। शुक्रबार मात्रै भारत भ्रमणबाट नेपाल फर्किएका ठाकुरले सामाजिक सञ्जाल एक्समा शनिबार आफ्नो धारणा राख्दै यस्तो माग गरेका हुन्। उनले कृष्ण यादव र महेन्द्र यादवले नेपाली काङ्ग्रेसको साख गिराउने काम गरेको भन्दै यसलाई अक्षम्य अपराधको उपनाम दिएका छन्। उनले लेखेका छन्, नेता यादव द्वयले आफ्नो क्षणिक फाइदा मुख्यमन्त्रीको कुर्सीको लागि पार्टी सभापति शेरबहादुर देउवा लगायतका पदाधिकारीलाई समेत बदनाम गराए। देवेन्द्र यादवको पार्टी प्रवेशको लागि न कुनै पूर्व तयारी थियो न त छलफल नै, सिधै सभापतिको चेम्बरमा लगेर सदस्यता दिएको फोटो सार्वजनिक गरेको देखिएको छ। उनले यो गल्तीको लागि नेता द्वय यादवले नै नैतिक जिम्मेवारी लिएर पार्टीका नेता तथा कार्यकर्ताहरूसँग र सम्पूर्ण नेपाली जनतासँग माफी माग्नु पर्ने माग गरे। उनले थपेका छन्, चित्तबुद्धो जवाफ नआएमा कृष्ण यादव र महेन्द्र यादव सहित यस अपराधमा संलग्न सबै नेताहरूलाई कारबाही गरी निलम्बन गरिनुपर्छ। यो अपराधलाई त्यसै माफी दियो भने आउने चुनावमा काङ्ग्रेसलाई जनताले माफी दिने छैनन्। नेतृत्वले यो कुरा चाँडै बुझ्दा राम्रो उनको भनाइ रहेको छ। काठमाडौँ महानगरपालिकाले भक्तपुरको मनोहरा क्षेत्रस्थित सुकुम्बासी बस्तीमा डोजर लगाएर घर टहरा भत्काएको घटनाप्रति चारवटा जनसङ्गठनले संयुक्त वक्तव्य जारी गर्दै कडा विरोध गरेका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल किसान महासङ्घ, क्रान्तिकारी केन्द्र, अखिल नेपाल ट्रेड युनियन महासङ्घ, अन्ठुप, नेपाल दलित मुक्ति मोर्चा र अखिल नेपाल सुकुम्बासी सङ्घले संयुक्त वक्तव्य जारी गर्दै उक्त कदमलाई डोजर आतंक भन्दै तत्काल रोक्न माग गरेका छन्। वक्तव्यमा संविधानले प्रदत्त आवास र भूमि अधिकार खोस्ने काम गरिएको आरोप लगाइएको छ। साथै बस्तीमा डोजर लगाएर उठीबास लगाउन खोज्ने कार्यले काठमाडौँ महानगरपालिका भूमि समस्या समाधान आयोग र वर्तमान सरकारको दलित, सुकुम्बासी तथा गरिब किसान मजदुर विरोधी चरित्र उदाङ्गो भएको उल्लेख गरिएको छ। संगठनहरूले मनोहरमा घर भत्काइएका परिवारलाई तत्काल राहत र क्षतिपूर्ति दिन, भूमिहीन दलित र सुकुम्बासीलाई लाल पूर्जा वितरणको प्रक्रिया अघि बढाउन, साथै भ्रष्ट भूमि मन्त्री र असक्षम आयोगका पदाधिकारीहरूलाई बर्खास्त गरी कारबाही गर्न माग गरेका छन्। वक्तव्यमा भूमि अधिकारको सङ्घर्षलाई वर्ग सङ्घर्षकै हिस्सा भन्दै देशभरका भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई एकजुट भई सडक सङ्घर्षमा उत्रिन आह्वान गरिएको छ। सर्लाहीको हरिपूर्वा नगरपालिका 6 का पूर्व शिक्षक रामपुकार राई यादवमाथि गोली प्रहार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सर्लाहीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईका अनुसार शुक्रबार बेलुका आफ्नै घरको आँगनमा बसेर छरछिमेकीसँग कुराकानी गरिरहेको अवस्थामा यादवमाथि गोली प्रहार भएको थियो। टाउकोमा गोली लागेका यादवको उपचारको लागि अस्पताल लैजाँदै गर्दा बाटोमा नै ज्यान गएको थियो। मोटरसाइकलमा आएका व्यक्ति गोली प्रहार गरे लगतै भागेका थिए। गोली प्रहार गर्ने व्यक्ति भाग्दै गर्दा हरिपूर्व नगरपालिका अन्तर्गत पर्ने बसन्तपुरमा मोटरसाइकल दुर्घटना भएको थियो। दुर्घटनामा घाइते भएका ती व्यक्तिको प्रहरी निगरानीमा जनकपुरमा उपचार भइरहेको प्रहरी नायब उपरीक्षक राईले जानकारी दिए। घाइते ती व्यक्तिको प्रहरीले परिचय खुलाएको छैन। घटनामा संलग्न अन्यको खोजी र थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको छ। कुवेतमा विषाक्त मदिरा सेवनबाट मृत्यु हुने नेपालीको संख्या 10 पुगेको छ। कुवेत स्थित नेपाली दूतावासका अनुसार अन्य 30 देखि 35 जना बिरामी रहेका छन्। उनीहरूको अस्पतालमा उपचार भइरहेको छ। कुवेतको स्वास्थ्य मन्त्रालयका अनुसार 160 जना विषाक्त मदिराको कारण बिरामी परेका थिए, जसमध्ये 10 नेपाली सहित 23 जना एसियाली नागरिकको मृत्यु भएको छ। दूतावासका अनुसार 35 जना नेपाली विषाक्त मदिरा सेवनपछि अस्पताल भर्ना भएका थिए। तीमध्ये केहीको मृत्यु भएको र केहीको अवस्था गम्भीर रहेको दूतावासले जारी गरेको सूचनामा उल्लेख रहेको छ। सुनसरी कारागारको पर्खाल नाघेर भागेका एकजना फरार कैदी शनिबार झापाको बिर्तामोडबाट पक्राउ परेका छन्। जबरजस्ती करणी अभियोगमा सजाय भोगिरहेका खोटाङ दिप्रुङ चुइचुम्मा गाउँपालिका 2 का 28 वर्षीय रूपक पौडेललाई बिर्तामोड नगरपालिका 10 स्थित विराट पोखराबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। पौडेल गत साउन 28 गते सुनसरी कारागारबाट भागेका थिए। उनलाई विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय झापाबाट खटिएको टोलीले विराट पोखरी क्षेत्रबाट लुकी छिपी बसिरहेको अवस्थामा पक्राउ गरेको हो। पौडेललाई सुनसरी जिल्ला अदालतले जबरजस्ती करणी कसुरमा 13 वर्ष कैद, 5 लाख जरिमाना र 30,000 क्षतिपूर्ति तिर्ने सजाय सुनाएको थियो। उनी सोही सजाय भोगिरहेको अवस्थामा कारागारबाट फरार भएका हुन्। पक्राउ परेका पौडेललाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय सुनसरी पठाउने तयारी भइरहेको बुझिएको छ। रुकुम पूर्वमा कृषि विकास बैंकका शाखा प्रबन्धक मृत भेटिएका छन्। सल्यानको बागचौर नगरपालिका 8 घर भई कृषि विकास बैंकको रुकुम पूर्व शाखामा शाखा प्रबन्धकको रूपमा काम गर्दै आएका 52 वर्षीय शिवशङ्कर गिरी शनिबार मृत भेटिएका हुन्। रुकुम पूर्वका प्रहरी प्रमुख डीएसपी उमाशङ्कर प्रसाद यादवका अनुसार उनी आफ्नै क्वार्टरमा शनिबार साँझ मृत भेटिएका हुन्। क्वार्टरमा बैंककै अरू 3 जना कर्मचारी पनि बस्ने गरेका थिए। गिरी शनिबार बिहान 11 बजेतिर नुहाएर सुतेका थिए। साँझसम्म पनि नउठेपछि अरू कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरी पुगेर हेर्दा सुतेकै ठाउँमा उनको मृत्यु भइसकेको भेटिएको डीएसपी यादवले बताए। सल्यानबाट उनका परिवार आउँदै गरेको र परिवारको शनाखतपछि पोस्टमार्टमको प्रक्रिया अगाडि बढाइने डीएसपी यादवले जानकारी दिएका हुन्।
गत साउन 27 गतेबाट हराइरहेकी काठमाडौँको बुढानीलकण्ठकी ललिता विक बसपार्कको होटेलमा मृत भेटिएकी छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता अपिलराज बोहराले होटेलको कोठामा रहेको बेडभित्र उनको शव भेटिएको पुष्टि गरेका छन्। एक वर्षे छोरीको आमा ललिता असनको एक गार्मेन्टमा काम गर्थिन्। सधैँ झैँ काममा जान भनेर उनी 27 गते बिहान 8 बजे एक वर्षे छोरीलाई छोडेर असन पुगेकी थिइन्। त्यहाँ गएर केही काम गरेपछि उनी 2 बजेतिर निस्किएकी थिइन्। अन्य दिन खासै फोन नगर्ने उनका श्रीमान सन्तोष सेन्चुरीले उक्त दिन ललितालाई पटक पटक फोन गरेका थिए। साँझ 6 बजेसम्म ललिताको फोन लागिरहेकै थियो। साँझसम्म घर नपुगेपछि उनका आफन्त र माइतीले खोजी सुरु गरेका हुन्। 28 गते प्रहरी वृत्त महाराजगञ्जमा ललिता हराएको हुँदा खोज तलास गर्नको लागि निवेदन दिएका थिए, तर हराएको 5 दिनसम्म पनि प्रहरीले फेला पार्न सकेन। नुवाकोट बस्ने मृतककी बुहारी अप्सरा विकले आफूहरूले सम्पूर्ण डिटेल्स प्रहरीलाई उपलब्ध गराउँदा पनि मृतकको श्रीमानलाई पक्राउ नगरेको बताइन्। उनी भन्छन्, गार्मेन्टमा काम गरिरहेकी ललितालाई लिन उनका श्रीमान सन्तोष सेन्चुरी गएका थिए। उनले ललितालाई घुम्न जाउँ भन्दै फकाएर गङ्गबु बस पार्कको होटेलमा लगेर हत्या गरेका हुन्। सन्तोष ट्याक्सी चालक हुन्। 2 वर्ष अघि माघी विवाह गरेका सन्तोष र ललितको 1 वर्षीय छोरी पनि रहेकी छन्। प्रहरी वृत्त महाराजगञ्जका डीएसपी निरञ्जन थापाका अनुसार मृतकका श्रीमान पनि ललिता हराएको भन्दै प्रहरीमा आएका थिए। प्रहरी र आफन्तको साथमा श्रीमती खोज्न भन्दै सँगै हिँडेका थिए। बसपार्कको होटेलको कोठामा गन्ध आएको अवस्थामा महिलाको शव भेटिएको सूचना प्रहरीमा आएपछि घटनाको विषयमा पत्ता लागेको थियो। सन्तोषले ललिताको हत्या गरेर होटेलको बेडभित्र लास लुकाएका थिए। उक्त कोठामा अन्य व्यक्ति बस्न जाँदा कोठामा गन्ध आएपछि होटेल कर्मचारीलाई खबर गरेका थिए। प्रहरीको रोहबरमा कोठा खोज तलास गर्दा बेडभित्र ललिताको लास भेटिएको हो। सन्तोषले गङ्गाबुको मित्रनगरमा रहेको कञ्चन कोशी होटेल एन्ड लजको 201 नम्बर कोठा बुक गरेर ललितालाई लगेका थिए। सोही दिन नै उनले ललितालाई कुटपिट गरी मुख थुनेर हत्या गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। राति सँगै बसेका जोडीहरू बिहान नदेखेपछि पैसा नतिरी फरार भए होलान् भनेर होटेल कर्मचारीले सन्तोषलाई फोन गरेका थिए। उनी मोबाइल अफ गरेर फरार भएका थिए। 16 वर्षीय किशोरीमाथि जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवकलाई पूर्वपक्षको लागि कारागार चलान गरिएको छ। सङ्खुवा सभा मकालु गाउँपालिका 3 देदाङ्ना माने डाँडा गाउँ टोल घर भएका 37 वर्षीय धर्मबहादुर गजमेरलाई कारागार चलान गरिएको छ। 2082 साल वैशाख महिनाको एक साँझ किशोरी घर नजिकै रहेको पसलमा थोक्पा किन्न गएको बेला बाटो छेकेर गजमेरले एकान्त स्थानमा लई धाक धम्की दिएर उनलाई जबरजस्ती करणी गरेको पीडित पक्षको जाहेरीमा उल्लेख रहेको छ। जाहेरीको आधारमा प्रहरीले उनलाई साउन 8 गते पक्राउ गरी अनुसन्धानपछि जिल्ला अदालत सङ्खुवा सभामा पेश गरेको थियो। अदालतले 2082 साल साउन 30 गतेको आदेश अनुसार उनलाई पूर्वपक्षको लागि कारागार कार्यालय खाँदबारी चलान गरेको हो। सूचना समन्वय अधिकृत प्रहरी निरीक्षक रामकुमार लामिछानेका अनुसार घटनाबारे थप अनुसन्धान भइरहेको छ। सप्तकोशी नदीमा डुबेर एक किशोरी बेपत्ता भएकी छन्। सप्तकोशी नदी किनारमा हिँडिरहेका एक पुरुषको भिरबाट झरेको ढुङ्गाले लागेर मृत्यु भएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 1 स्थित चतरा बराह क्षेत्र सडकमा स 10 प 7821 नम्बरको मोटरसाइकलमा यात्रा गरिरहेका सप्तरीका 30 वर्षीय जीवन शाहलाई भिरबाट झरेको ढुङ्गा टाउकोमा लाग्दा उनको घटनास्थलमा नै मृत्यु भएको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक दिवस कुमारले जानकारी दिए। मोटरसाइकलको पछाडि सवार रहेका सप्तरीकै धर्मेन्द्र कुमार शाह सामान्य घाइते भएका छन्। त्यस्तै यता सप्तकोशी नदीमा डुबेर धरान उपमहानगरपालिका 16 की 19 वर्षीय अनिता राई बेपत्ता भएकी हुन्। बाबु जीवन राई सँगै बराह क्षेत्र मन्दिरको दर्शन गरेर फर्कने क्रममा चतरा घाट स्थित दुधपानी खोलामा मोटरसहित बाबु छोरीलाई खोलाले बगाएको थियो। खोलाको बाढीले बगाएर दुवैजनालाई 50 मिटरको दूरीमा रहेको सप्तकोशी नदीमा पुर्याएको थियो। बाबु जीवनलाई भने स्थानीयले तत्काल उद्धार गरी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको लागि भर्ना गरेका छन्। छोरी अनिता सप्तकोशीमा डुबेर बेपत्ता भएकी हुन्। यो सामग्री तयार गर्दै गर्दाको समय अवधिसम्म उनको अवस्था अझै पत्ता लगाउन सकिएको छैन। त्यस्तै चतरादेखि बराह क्षेत्र मन्दिर जाने सडक पहिरो खसेर अवरुद्ध भएको छ। पहिरोले सडक पुरेपछि बराह क्षेत्र मन्दिर दर्शन गर्न गएका तीर्थयात्रीहरू घर फर्कन समस्यामा परेका थिए। पहिरोले पुरेको सडक पन्छाएर सडक सुचारू गर्ने पहल भइरहेको सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्राले जानकारी दिएका थिए। नेपालमा उड्ने ट्याक्सी देख्न पाइने भएको छ। नाडा अटो सो 2025मा प्रदर्शन गर्न दिपाल इभिटोल फ्लाइट ट्याक्सी नेपाल भित्राइएको छ। यो गाडी शनिबार नेपाल ल्याइएको नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले जानकारी गराएको छ। यसका साथै युनिट्री रोबोट्स काठमाडौँ आइपुगेको घोषणा नाडाले गरेको छ। सुरुमा तातोपानी क्षेत्रमा देखिएको प्राकृतिक विपद र अन्य कारणले यी उच्च प्रविधिहरू नेपाल ल्याउन ढिलाइ भएको थियो। यो नेपालको लागि एउटा ऐतिहासिक क्षण भएको बताइएको छ। यी प्रविधिहरू पहिलो पटक नाडा अटो सो 2025मा सार्वजनिक रूपमा प्रदर्शन गर्न थालिएको छ। यो भव्य प्रदर्शनी 2082 भदौ 3 देखि 8 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा हुँदैछ। यस प्रदर्शनीमा सहभागी भएर उड्ने कारको प्रत्यक्ष अनुभव लिन र यो ऐतिहासिक क्षणको साक्षी बन्न नाडाले आग्रह गरेको छ। काठमाडौँको नागढुङ्गा र धादिङको सिस्ने खोला सुरुङ मार्ग निर्माण अन्तिम चरणमा रहेको छ। निर्माणको काम लगभग सकिएको छ। निर्माणको काम सकिएसँगै अब सुरुङ मार्ग सञ्चालन गर्ने तयारी गरिएको छ। यो सुरुङ मार्ग आगामी पुस माघसम्ममा सञ्चालनमा ल्याउने तयारी रहेको छ। खुल्ला प्रतिस्पर्धाबाट निजी कम्पनीलाई यो सुरुङ मार्ग सञ्चालनको जिम्मा दिने तयारी सरकारको रहेको छ। यो सुरुङ मार्ग सञ्चालनमा आएपछि थानकोटबाट 10 मिनेटमा नौबिसे पुग्न सकिनेछ। यो सडकले नागढुङ्गाबाट घुमेर जानुपर्ने बाटोको समय कम्तीमा 30 मिनेट समय बचत गर्नेछ। सुरुङ मार्ग आयोजना अन्तर्गत मुख्य र सहायक टनेल गरी दुईवटा मार्ग रहेका छन्, जसमा मुख्य सुरुङ मार्गमा सवारी साधन सञ्चालन गरिनेछ भने सहायक सुरुङ मार्ग आपतकालीन समयमा प्रयोग गर्ने गरी निर्माण गरिएको छ। बीपी राजमार्गमा भदौ 1 गतेदेखि थप 15 दिन सवारी सञ्चालनमा रोक लगाइएको छ। जोखिमको कारण गत असार 7 देखि राति सवारी सञ्चालनमा रोक लगाउँदै आएकोमा भदौ 15 गतेसम्म 12 घण्टा रोक लगाइएको जिल्ला प्रशासन कार्यालय काभ्रे प्लानचोकले जनाएको छ। जिल्ला सुरक्षा समितिको शुक्रबार सम्पन्न बैठकले उक्त राजमार्गमा साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म राजमार्गमा यात्रुवाहक तथा निजी सवारी सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। कार्यालयले उक्त राजमार्ग अन्तर्गत जिल्लाको काभ्रे भन्ज्याङदेखि सिन्धुली सीमा नेपाल थोकसम्म थप 15 दिन रोक लगाएको जनाएको छ। कार्यालयले उक्त निर्णय गर्दै सूचना मार्फत मनसुन सक्रिय रहेको अवस्थामा बीपी राजमार्गमा बाढी पहिरोको सम्भावित जोखिम रहेकाले विपदजन्य घटना हुन सक्ने भएकाले जोखिम न्यूनीकरणको लागि राजमार्गको उल्लेखित क्षेत्रमा सवारी सञ्चालनमा रोक लगाइएकाले सतर्कता अपनाउन सार्वजनिक अनुरोध समेत गरेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जम्मू कश्मीरको किश्तवाड जिल्लाको चासोती गाउँमा गत बिहिबार आएको बाढी पहिरोमा मृत्यु भएकाको संख्या 65 पुगेको छ। तीमध्ये अहिलेसम्म 34 जनाको शव पहिचान भएको भारतीय समाचार माध्यमले जनाएको छ। बाढी पहिरोमा 200 जना अझै बेपत्ता रहेका छन्। घाइतेको संख्या 180 पुगेको छ, जसमध्ये 40 जनाको अवस्था गम्भीर रहेको छ। बिहिबार अगस्त 14 दिउँसो जम्मू कश्मीरको चासोती गाउँमा भीषण बाढी पहिरो गएको थियो। खोज तथा उद्धारको क्रममा चौथो दिनसम्म 500 भन्दा बढी व्यक्तिलाई उद्धार गरिएको छ। हजारौं भक्तजन मचैल माता यात्राको लागि किश्तवाड जिल्लाको पद्दार उपडिभिजनको चासोती गाउँ पुगेको बेला भीषण वर्षा भई बाढी पहिरो आएको थियो। पाकिस्तानमा लगातारको भारी मनसुन वर्षाले निम्ताएको बाढी र पहिरोको कारण पछिल्लो 24 घण्टामा मात्रै 225 जनाको ज्यान गएको छ। सबैभन्दा बढी क्षति खैबर पख्तुनख्वा प्रान्तमा भएको छ, जहाँ 180 जनाको ज्यान गएको छ। पाकिस्तानको कश्मीरमा 9 जना र गिलगित बाल्टिस्तान क्षेत्रमा 5 जनाको ज्यान गएको छ। बाढी र पहिरोको कारण महिलासहित धेरै बालबालिकाहरूको मृत्यु भएको छ। उद्धार कार्यको क्रममा मौसम खराबीको कारण प्रान्तीय सरकारको हेलिकप्टर दुर्घटना हुँदा 2 पाइलट सहित 5 जनाले समेत ज्यान गुमाएका छन्। पाकिस्तानको मौसम विभागले आगामी दिनमा अझै भारी वर्षा हुने चेतावनी दिँदै जोखिमयुक्त स्थानबाट टाढा रहन आग्रह गरेको छ। सरकारद्वारा शनिबारलाई शोकको दिनको घोषणा गरिएको थियो, जहाँ राष्ट्रिय झण्डा आधा झुकाइएको र मृतकहरूलाई राज्य सम्मानसहित अन्त्येष्टि गरिएको छ। जलवायु परिवर्तनको कारण पाकिस्तानमा यस्ता चरम मौसम घटनाहरू बढ्दो क्रममा रहेका छन्।
यो वर्षको असामान्य मनसुनले अहिलेसम्म 500 जना भन्दा बढीको ज्यान लिइसकेको छ। अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजमा नेपालले लगातार दोस्रो हार बेहोरेको छ। नेपाल बङ्गलादेश एसँग 29 रनले पराजित भएको छ। जितको लागि 184 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 154 रन मात्र बनायो। नेपालको लागि कुशल मल्लले अभिजित अर्धशतक बनाए पनि जितको लागि पर्याप्त हुन सकेन। मल्लले 47 बलमा अभिजित 59 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङको निम्तो पाएको बङ्गलादेशले 20 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। नेपालको लागि रिजन ढकालले 2 विकेट लिँदा नन्दन यादव, करण केसी र सन्दीप लामिछानेले एक एक विकेट लिएका थिए। नेपाल पहिलो खेलमा शुक्रबार एन्ट्री स्ट्राइकसँग पराजित भएको थियो। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।